ओके, नमस्कार साथीहरू। सो लास्ट भिडियोमा हामीले लोगारिथमिक लिमिटको इक्वेसन्सहरूलाई कसरी डिल गर्ने भनेर सिकेको थियौँ र त्यसमध्ये कस्तो कस्तो टाइपको प्रब्लम्सहरू आउन सक्छ एक्जाममा त्यो पनि मैले गराएको थिएँ र मैले तपाईँलाई दुईवटा होमवर्क गरेको दिएको थिएँ, मैले त्यो मेटाइ छैन अहिलेसम्म, त्यो जसो तसै छ। र यो होमवर्क गर्नु म सिकाउँछु नि भनेको थिएँ, म सिकाउँछु है। तपाईँले गर्न आयो धेरै राम्रो, गर्न आएन तपाईँले ट्राई गर्नुभयो धेरै राम्रो, ट्राई पनि गर्नुभयो भने त त्यो धेरै नराम्रो कुरा है। ट्राई गर्नुभयो तर पनि मैले गर्न सकिनँ, 4-5 स्टेपसम्म गर्न खोजेँ भएन, भेरी गुड होइन, एन्सर निक्लिनु हो अझै राम्रो तर ट्राई पनि गर्नुभयो भने त्यो चाहिँ धेरै नराम्रो है, ठिक छ। सो अझै त ट्राई छ, ल ट्राई गर्ने यसलाई है, पज गरेर भिडियोलाई। अनि म यो फर्मुला अहिले मेटा छैन किन भन्दा यिनीहरूमध्ये एउटा दुईवटा फर्मुला अझै म यसपछिको दुईवटा प्रब्लम्स डिल गर्छु, यो दुईवटा पछि अरू दुईवटा गर्छु। र आज हामी लोगारिथमिक लिमिट प्रब्लम्स सकाउँछौँ र आजैबाट हामी एउटा नयाँ टपिक सुरु गर्छौँ लिमिट, ठिक छ। त्यसको बारेमा मैले अगाडि नै थोरै कुराहरू बताइसकेको छु, म त्यो कुराहरू रिपिट गर्नेवाला छैन, ठिक छ। तपाईँलाई अगर चाहनुहुन्छ रिपिट गरौँ भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा रिपिट गर्छु। तर मेरो विचारमा रिपिट गर्नु छ तपाईँ आफै गएर त्यो भिडियो रिवाइन्ड गरेर हेर्नु, यसले दुईवटा फाइदा हुन्छ। तपाईँलाई पहिला कुराहरू सबै अलिअलि याद आउन थाल्छ र दोस्रो कुरा मेरो वाच टाइम बढ्छ होइन। मैले भन्नु खोजेँ पहिलाको भिडियो गएर हेर्नु त्यही फाइदा हुन्छ। ओके, सो म एक्सप्लेन चाहिँ गर्दिनँ सुरुदेखि, तर म तपाईँलाई अलिअलि बेसिक कुराहरू चाहिँ याद गराइदिन्छु कि, ठिक छ। Let's begin. यो क्वेसन गराएको थिएँ, let's try limit x approaches to 0, okay, e को power x minus x minus 1 divide by x। अब यहाँ एउटा एक्स्ट्रा एक्स छ, यो e को पावर x minus 1 मात्रै भए कति राम्रो हुन्थ्यो, आहा हेर्दाखेरि मन आउँथ्यो। तर e को पावर x minus 1 होइन क्या, यो माइनस एक्स पनि छ। तर मैले यसलाई यस्तो त गर्न मिल्छ नि त, limit x approaches to 0 हुँदा यो 0 बाई 0 फर्म हो कि होइन, e को पावर 0 भने 1, 1 माइनस 1 0 होइन, 0 माइनस 0 0 0 बाई 0 फर्म हो, बुझ्नुभयो कि भएन? त्यही भएर यो इन्डिटर्मिनेट फर्म हटाउनु पऱ्यो। भनेपछि e को पावर x, यो माइनस 1लाई अगाडि लेखेर माइनस एक्सलाई पछाडि लेख्नु मिल्छ होइन। यो एक्सलाई यसको लागि एउटा एक्स छुट्याइदिएर अब यसको लागि अर्को एक्स छुट्याउन पनि मिल्छ हो। अब यति गरिसकेपछि त म यसलाई 1 लेख्न मिल्छ अनि लिमिट छुट्याउन मिल्छ। Limit x approaches to 0 यसको लागि एउटा लिमिट e को power x minus 1 by x minus अनि यसको लागि एउटा limit x approaches to 0 x by x भनेको 1 हो, बुझ्नुभयो कि भएन? यक्स बाई यक्स भनेको 1 हो। 1 लेखिसकेपछि यहाँनिर एक्स छ त छैन, छैन भनेपछि लिमिट लेखिरहनु परेन। ओके ओके, सो यस यो त के जस्तो देखियो भने त e को power x minus 1 by x उता पनि यक्स 0 हो, यो भनेपछि 1 1 अनि यता माइनस 1 यो भनेको 0, यसको एन्सर 0। बुझ्नुभयो कि भएन? यो सिम्पल छ यो क्वेसन, धेरै गाह्रो दिएको थिइनँ मैले। अनि हिजो मैले यी अइलर्स कन्सट्यान्ट रिलेटेड क्वेसनहरू गराएको थिएँ, एक्सपोनेन्सियल इक्वेसन्स रिलेटेड भनौँ न। अब आज म लोगारिथमिकको प्रब्लमहरू पनि गराउँछु, टेन्सन नलिनु। फेरि लोगारिथमिकको प्रब्लमै गराएन भने त्यसले भन्ला यत्रो लोगारिथमिक पढियो लास्टमा लोगारिथमिकै पढाएन, ठिक छ केही छैन, पढाउँछु। सो let's go 0 ए को power x minus, okay okay sorry यहाँ भिडियो कल भएछ झुकेर बन्द गरिदिन्छु, ठिक छ। हामीले यो प्रब्लम डिल गऱ्यो, अब यो प्रब्लमतिर लाग्दै थियौँ। ए को पावर x minus बीको power x by x. अनि मैले यो क्वेसन डिल गरेर अरू दुइटा क्वेसन पनि डिल गरेर त्यो भिडियो नै कट भयो क्या, के अरे झुकेर रेकर्डै भएन क्या, त्यो पार्ट कट भएछ क्या झुकेर, ठिकै छ केही छैन होइन। जो अब फेरि रिपिट गर्दैछु। अब यो क्वेसन गर्नलाई चाहिँ कसरी गर्ने, मैले यसको हिन्ट पनि दिएको थिएँ लास्ट भिडियोमा। यो पहिलो कुरो त 0 बाई 0 फर्म छ। अनि यसलाई गर्नको लागि मैले भनेको थिएँ यस्तो क्वेसन हामीले लास्ट भिडियोमा पनि डिल गरेको थिएँ यस्तै टाइपको भनेर भनेको थिएँ। सो यसलाई गर्नको लागि चाहिँ मैले लास्ट भिडियोमा गरेको तपाईँलाई याद होला है। म के गरिदिन्छु भन्दा ए को पावर एक्स छ, यता माइनस 1 थपेर प्लस 1 थपेर माइनस बीको पावर एक्स जस्ता तस्तै लेख्न पाइन्छ। यो प्लस 1लाई अलिकति यतापट्टि सार्न पनि पाइन्छ, एउटै हो कुरा। होल डिभाइड बाई एक्स, यो होल डिभाइड बाई एक्स मैले यसको लागि एउटा एक्स अनि यसको लागि एउटा एक्स लेखेँ भने यो माइनस चाहिँ कमन तान्नुपर्छ, माइनस कमन तानिसकेपछि यो माइनस हुन्छ। यसलाई सल्भ गर्नु अघि नै पोइन्टमा पुग्नु, त्यो माइनस 1 र प्लस 1 वाला पोइन्ट, ठिक छ। अगर यो गर्ने हो भने लिमिट छुटाउन पाइन्छ, यसको लागि एउटा लिमिट र यसको लागि एउटा लिमिट छुटाउने हो भने लिमिट यक्स एप्रोचेस। मैले अहिले स्टेप स्किप गर्दैछु, तपाईँ चाहिँ एक्जाममा गर्ने बेला स्किप गर्नु नगर्नु है, एक एक स्टेप देखाउनु, बुझ्नुभयो कि भएन? एक्जामको पर्सपेक्टिभमा चाहिँ limit x approaches to 0 बीको power x minus 1 by x. So यसलाई यो त के जस्तो देख्यो भने त यो जस्तो देख्यो नि, मैले अलिकति मिलाएर लेखेँ क्या सफासँग। यो त के जस्तो देख्यो, यो जस्तो देख्यो भनेपछि यसलाई मैले एलएन ए लेख्न पाइन्छ अथवा log a with base e लेख्न पाइन्छ। यसलाई मैले एलएन बी लेख्न पाइन्छ। यसलाई मैले एलएन लगको एउटा प्रपर्टी छ नि गाइस, थाहा छ तपाईँलाई, एलएन होस् या लग होस्, log b with base a जेसुकै होस् बेसमा, माइनस लग a m with base a, n with base a, र यदि दुइटैको बेस सेम छ भने यसलाई मैले लग यन बाई यम लेख्न मिल्छ बेस ए, बुझ्नुभयो? यो बेस सेम भयो भने मात्रै। सो यसको त बेस सेम छ, किन किन भन्दाखेरि यहाँ चाहिँ एलएन छ, ई हो नि त, यो दुइटै त ई हो भने चाहिँ यसलाई मैले एलएन ए बाई बी लेख्न मिल्छ। एन्सर यही हो, सिधो यही हो। सो अब हामी अरू दुईवटा क्वेसनहरू डिल गर्छौँ, त्यसपछि हाम्रो लोगारिथमिक र एक्सपोनेन्सियल पार्ट सकिन्छ लिमिटको पनि। Limit x approaches to 1 log x with base e whole divide by x minus 1, यो भनेको 0 0 बाई 0 फर्मै हो। ओके, यस्तो क्वेसन डिल गर्ने बेला मैले लास्ट भिडियो पनि सिकाएको थिएँ, मोस्ट अफ the time क्या गाइज, हेर्ने मोस्ट अफ the time जब मुनिपट्टि x minus 1, x square plus 1, x square cube यस्तो खालको दुईवटा एक्सप्रेसन आउँछ, कन्सट्यान्ट र भेराबल टाइपको। एकछिन ढुकामा गइ आउनुभयो, सरी आइरहनुहुन्छ बेला बेला, ठिक छ। मोस्ट अफ the time चाहिँ त्यस्तो एक कम्प्लिकेटेड टाइपको देखिने एक्सप्रेसनलाई चाहिँ हामीले केही एउटा भेराएबल मान्छौँ क्या। जस्तै यक्स माइनस वानलाई चाहिँ अहिले म यहाँ यु मानिदिन्छु, सब्सटिट्युट गर्छ भनौँ न, अनि जान सजिलो हुन्छ। भनेपछि यक्स भनेको के हुन्छ, you plus one हुन्छ। मेरो फेरि you W बनाउँ ल यसलाई, यु फेरि फोर जस्तो देखिन्छ क्या कुनै कुनै पोइन्टमा, होइन धेरै समयमा यस्तो भए है, छोडिदिनु लिमिट। भनेपछि यक्स टेन्स टु वान छ नि, यसलाई म x minus one tends to zero लेख्न पायो। भनेपछि एक्स माइनस वानलाई त you W minus W tends to zero पाइयो। भनेपछि यो के हुन्छ, लग यक्स भनेको त डब्लु प्लस वान हो with base e whole divide by मुनिपट्टि त के छ, यक्स माइनस वान डब्लु हो, वान प्लस डब्लु र डब्लु प्लस वान एउटै हो, त्यही भएर यसलाई म वान प्लस डब्लु लेख्छु ल। यो फर्मुला त उयो जस्तो देख्यो हेर्नु त, खोइ कहाँ गयो यो उयो जस्तै। यहाँ लग विथ बेस ई भनेको नै एलएन हो है, फेरि एलएनको मुनि केही पनि छैन भने बेस ई हुन्छ भनेर मैले पहिला भनेको छु है। सो अगर यो गर्ने भने वान प्लस यक्सको ठाउँमा डब्लु छ, यक्सको ठाउँमा डब्लु छ, यहाँ पनि यक्सको ठाउँमा डब्लु छ, सेम छ भनेपछि यसलाई मैले वान लेख्न पाएँ। एन्सर यही हो। Finish. Next question, next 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 question, okay final question, limit x tends to zero. Last question हुने वाला पुरै लोगारिथमिक र एक्सपोनेन्सियलको base e whole divide by eco power x minus one. यस्तो क्वेसन पनि कसरी डिल गर्न मैले लास्ट भिडियोमा सिकाइसकेको छु। यो 0 बाई 0 फर्मै हुन्छ। फर्स्ट ओए धन्य मार्करै झरे। ओके, 0 बाई 0 फर्म। अब यस्तो प्रब्लम डिल गर्ने बेलामा अलिकति दिमाग लगाएर सोध्नुपर्छ भने यो कस्तो कस्तो यो जस्तो देखिरह वान प्लस एक्स, तर मुनिपट्टि एक्स छैन क्या। यो पनि सेम यस्तो यस्तो देखिरह तर मुनिपट्टि एक्स छैन भनेपछि म न्युमिरेटर र डिनोमिनेटरमा यक्स थप्न पाउँछु। लिमिट यक्स टेन्स, अलिकति मुनि लेखौँ ल, ठुलो खान्छ यो। लिमिट यक्स टेन्स टु जिरोमा होल डिभाइडमा यहाँ log one plus x with base eco divide by x अनि eco power x minus one divide by x गर्न पाइयो। किन नपाउनु, अफकोर्स पाइयो। यो गर्ने हो भने लिमिट छुट्याउने हो भने यो दुइटालाई यो वान हुन्छ माथिको डिभाइड बाई यो पनि वान हुन्छ भने चाहिँ वान बाई वान भनेको वान, यसको एन्सर वान। सो यसैको साथ हाम्रो लोगारिथमिक, ट्रिग्नोमेट्रिक र अल्जेब्रिक लिमिट इक्वेसन प्रब्लम्सहरू डिल गर्न कसरी सक्छौँ भन्ने कोर्स एन्ड हुन्छ, ठिक छ। अब हामी अब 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 जुन काम अब हामी जे कुरा पढ्छौँ लिमिटै पढ्छौँ, लिमिट सकेको छैन अझै, त्यसमा हामी लिमिटको प्रब्लम्सहरू डिल गरेर सिक्दैनौँ। अब हामी त्यसलाई एप्लाई गर्छौँ र त्यसबाट अर्को रिजल्ट निकाल्न खोज्छौँ। अहिले बुझ्नुहुन्छ तपाईँले के भन्नु खोजेँ। अब हामी त म तपाईँलाई अब यहीँनिर 11 यति तपाईँले मैले अहिलेसम्म गराएको जति क्वेसन सबै मजाले प्र्याक्टिस गर्नुभयो डङ्क ड्याङ भने तपाईँले बुकमा भएको जति आनन्दले जुनसुकै क्वेसन नै गर्न सक्नुहुन्छ, बुझ्नुभयो भएन। त्यसपछि अझै अब हुनसक्छ कुनै कुनै कलेजले चाहिँ बाहिरबाट क्वेसन निकाल्छ, बाहिरबाट यसो इन्टरनेटबाट कुरो खोज्न सक्छ कलेजले क्वेसन, त्यस्तो हो भने चाहिँ तपाईँलाई प्र्याक्टिस चाहिन्छ। बुकबाट चाहिँ जस्तो सुकै क्वेसन नै डिल भइसक्यो कि कभर भइसक्यो कि जस्तो सुकै क्वेसनलाई पनि कभर हुने जति मैले कभर गरिदिइसकेको छु, बुझ्नुभयो भएन। अगर कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नु, म त्यसलाई एक्सप्लेन गरिदिन्छु, केही छैन। र अब हामी एउटा नयाँ टपिकमा जान गइरहेको छौँ र म एउटा कुरा भनिदिइहाल्छु, मैले अहिले भनेँ कि भनिनँ के भन्दा अब जुन टपिक पढ्छौँ त्यसको लागि तपाईँलाई बेसिक कुराहरू मैले अगाडि फर्स्टको लिमिटको भिडियोमा भनिसकेको छु, बुझ्यो नि। सो now सबै कुरा बन्द गर्ने हुन्छ। आजको भिडियोमा यो टपिकको कुनै प्रब्लम्सहरू एउटा दुईवटा एउटा क्वेसन डिल गराउँछु अनि एउटा होमवर्क दिन्छु होला, ठिक छ। सो अब हामी जे पढ्दैछौँ त्यो पढ्ने टपिकलाई भनिन्छ, भनौँ न अहिले नाम दिएँ है मैले, एक्जिस्टेन्स अफ लिमिट। एक्जिस्टेन्सको स्पेलिङ मिलेको मिलेन छोडिदिनँ है, फिल्ममा भावमा जानु न शब्दमा नजानु है। सो एक्जिस्टेन्स अफ लिमिट, टिई हुन्छ कि ए हुन्छ है? टिई हुन्छ क्या अरे, एक्जिस्ट टिइएनसी भयो, टिएनसी ल भइहाल्यो, जेसुकै लेखाएको छ यहाँ छैन बुझिरहेको छैन होइन। So existence of limit, okay. So यो भनेको के हो, मैले यो ऱ्यान्डम नाम दिएको है। सो अब हामी चेक गर्न सक्छौँ। जस्तो मैले होइन पहिला पहिला सुरु सुरुको भिडियोमा एउटा ऱ्यान्डम फङ्सन छ, सबैभन्दा फेमस फङ्सन, मैले धेरै भिडियोमा यो देखाएको छु, जस्तो fx equal to x square minus 1 by x minus 1 यस्तो खालको फङ्सन छ अरे भने यसको ग्राफ केही गरी जस्तो सुकै होस् होइन, त्यसको लेफ्ट ह्यान्ड लिमिट पनि हुन्छ र राइट ह्यान्ड लिमिट पनि हुन्छ भनेको थिएँ मैले। यो गाह्रो मा छिर जाउँ न, जस्तो fx equal to x square भन्ने कर्भ छ, ठिक छ। यक्समा 2 हाल्दा why answer के आउँछ? 4 आउँछ। हेर्नु है, मैले एक्समा 2 हाल्नुको अर्थ के हो? मैले उ यहाँ 2 लेख्छु अनि यहाँ 2 हालेर यसरी 2 स्क्वायर लेखेर यहाँ 4 लेख्छु है। यो याद गर्नु है, अहिले एकछिन युज हुन्छ, म अर्को पार्टलाई युज गर्छु मैले। जस्तो सपोज यो सिमेट्रिक कर्भ छैन अहिले, मान्नु एकछिनलाई, मान्नु यो सिमेट्रिक छ, y equal to x स्क्वायरको curve. So यो कर्भमा मानौँ ऊ यो पोइन्टमा जब एक्सको भ्यालु 2 को नजिक जान खोज्छ तब एन्सर के को, वाइको भ्यालु के को नजिक जान खोज्छ भन्दा 4 को नजिक जान खोज्छ। लिमिटको फर्स्ट स्टेप के हो? भ्यालु हाल्ने। यो 2लाई लगेर यहाँ हालिदिन्छ, 2 को स्क्वायर हुन्छ 4, 4 एन्सर त्यही त हुन्थ्यो, हो कि होइन? अगर लेफ्ट साइडबाट म यो पोइन्टको नजिक जान खोजेँ भने पनि हामी 4 कै नजिक जान्छौँ। अगर राइट साइडबाट 4 को नजिक आउन खोज्यौँ भने पनि त 4 को नजिक जान्छौँ। अगर हामी लेफ्ट साइडबाट 4 को नजिक गयौँ भनेको मतलब यस्तो क्वेसनलाई अगर हामीले लिमिट मैले तपाईँलाई सिकाएको अनुसार पहिला एक्स लेख्छौँ, यसरी यसरी वाइ लेख्छौँ, अनि एक्समा हामी लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउनु भनेको के, लेफ्ट साइडबाट 2 को नजिक जान्छौँ, त्यो भनेको 1.9 हाल्थ्यौँ, 1.99 हाल्थ्यौँ, त्यसपछि 1.999 हाल्थ्यौँ, त्यो थियो के left hand side approach. 0 1 र 2 यो नम्बर लाइनमा यो 2 को लेफ्ट साइडबाट 2 को नजिक जानु भनेको नै के हो? Left hand side approach. र राइट साइडबाट नजिक जानु भनेको right hand side approach. Right hand side approach गर्नु पऱ्यो भने त यहाँ हामी के गर्थ्यौँ? 2.001 गर्थ्यौँ, 2.00001 गर्थ्यौँ, हो त्यो हालेर हेर्थ्यौँ अनि कम्पेयर गर्थ्यौँ के को नजिक जान खोज्छ, अनि त्यो अनुसार डिसिजन लिन्थ्यो। अब यो त इक्वेसन सजिलो थियो, क्यालकुलेटर भए बेला भयो। अब मैले तपाईँलाई बिना कुनै इक्वेसनलाई सल्भ गरी, यसलाई मैले सल्भ गर्न सिकाएको त होइन, मैले डङरङ्गै एजम्सन गरेर यो नम्बर हाल्दा के हुन्छ, ऊ नम्बर हाल्दा के हुन्छ, अनि जुन आएको डेटा छ त्यसलाई एनालाइज गरेर आउटकम एउटा सोच्ने कसरी भन्ने कुरा चाहिँ मैले तपाईँलाई बताएँ। जस्तो यो आउटकमहरू हेरेर, के अरे यो सबै डेटा हेरेर एनालाइज गर्नुभयो, यसको आउटकम के होला, यो नम्बर 2 को नजिक जान खोज्दैछ यिनीहरू, एकछिन है, यो 2 को नजिक जानु, यो पनि 2 को नजिक जानु, अब आउटकम आउला समथिङ ब्ला ब्ला ब्ला, यो सबै नम्बरहरू 4 को नजिक जान खोज्दैछन् भनेपछि एन्सर 4 होला। भनेपछि जब एक्सको भ्यालु 2 को नजिक जान्छ तब एन्सर 4 को नजिक जान्छ भन्न खोज्यो होला भनेर यसरी एनालाइज गरेर एन्सर निकाल्नुहुन्छ नि, मैले सुरुको भिडियोहरूमा सिकाएको थिएँ। तर अब मलाई चाहिँ के चाहियो भन्दा यो इक्वेसनमा भ्यालु नै, म तपाईँसँग क्यालकुलेटर छैन, अथवा तपाईँले यो इक्वेसन त सजिलो इक्वेसन भयो, कम्प्लिकेटेड इक्वेसनहरू हुन्छ नि, जस्तो यस्तो खालको y equal to x square plus 2x plus 1, यस्तो इक्वेसनमा तपाईँले भ्यालु हालेर बस्नुभयो भने तपाईँलाई घन्टौँ लाग्छ, बुझ्नुभएको? म त 10, 15, 20 मिनट लाग्छ, 10 मिनट लाग्छ, त्यो अलिक टाइम लाग्छ। त्यसको सट्टामा केही गरी मैले यो फङ्सनको लेफ्ट ह्यान्ड लिमिट, फङ्सनकै लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाएँ, फेरि यो फङ्सनको राइट ह्यान्ड लिमिट पत्ता लगाएँ भने कति सजिलो होला भन्नुहुन्छ। हो, अब म तपाईँलाई यही गर्न सिकाउँछु, एउटा कुनै इक्वेसनको लेफ्ट ह्यान्ड लिमिट सल्भ गरेर निकाल्न कसरी सकिन्छ। भ्यालु हालेर त सिक्यौँ हामीले होइन, लेफ्ट ह्यान्ड लिमिट कता, लेफ्ट ह्यान्ड एप्रोच भनेको कतातिर जाँदैछ, लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडबाट कता जाँदैछ भनेको थिएँ। अनि यो कुरा चाहिँ अब हामी सिक्न गइरहेको छौँ। र अब एउटा कुरा याद छै छैन तपाईँलाई, अगर left hand limit is not equal to right hand limit भने फाइनल लिमिट एक्जिस्ट गर्दैन। मैले के भने यो limit x approaches to a, यो यहाँ माइनस छ माथि, यो हुन्छ लेफ्ट ह्यान्ड लिमिट। मैले अलिकति रिभाइज गराइदिएँ, त्यो भिडियो हेर्नु छैन हेर्नु है, अगर तपाईँलाई यो केही पनि याद छैन भने बुझ्नु, मैले याद दिलाउँदिनँ अहिले, सबै मैले बुझाइसकेको छु। तपाईँ पुरानो भएर भिडियो गएर हेर्नु, पुरानो फर्स्ट फर्स्टको भिडियो हेर्नु, यो सबै बुझाएको छु मैले। यो ए को पावर प्लस छ, यसको मतलब यो राइट ह्यान्ड लिमिट हो, बुझ्नु है। अगर तपाईँ चाहनुहुन्न म पुरानो भिडियो हेर्छु, म कति अल्छी लाग्छ, नयाँ भिडियो बनाउने त्यो भोलि नै नेक्स्ट भिडियोमा बनाइदिइहाल अनि त्यसमा बुझा भन्नुहुन्छ, त्यो पनि रेडी छु म, तर कमेन्ट गर्नु त्यसको लागि, बुझ्नुभयो भएन? नत्र चाहिँ तपाईँ पुरानो भएर भिडियो गएर हेर्नु। पुरानो भिडियो हेर्नु भने दुईवटा फाइदा हुन्छ। एउटा, तपाईँले पहिला पहिला के के पढ्नु भएको थियो त्यो सबै कुरा रिभाइज हुन्छ, ए यस्तो यस्तो पढेँ, ए बिर्सेछु मैले यस्तो कुरा भन्दा रिभाइज हुन्छ, बुझ्नुभयो? पहिला पुरानो भिडियो हेर्नु भने पहिलो फाइदा। दोस्रो फाइदा मेरो वाच टाइम बढ्छ होइन। सो त्यो दुइटै फाइदा छ। त्यसमै भन्नु भने पुरानो भिडियो हेर्नु सजिलो हुन्छ, नत्र कमेन्ट गर्नु न, म बनाइदिन्छु है। सो यसलाई भन्छ लेफ्ट ह्यान्ड लिमिट, यसलाई भन्छ राइट ह्यान्ड लिमिट। अगर मैले यहाँ केही पनि लेखिनँ एक्स टेन्स टु भने हेर्नु है, अगर मैले यहाँ एउटा ए भन्ने नम्बर ऱ्यान्डम यो लिमिट नलेखिकन ए लेखेँ भने यसको अगाडि कुनै पनि साइन छैन, प्लस माइनस मल्टिप्लाई डिभाइड भने अटोमेटिकली बुझ्नुपर्छ यहाँ प्लस छ भनेर भयो। तपाईँलाई यो थाहा छ यो कुरा। तर अनि यहाँ पनि ए को अगाडि केही छैन भनेपछि यो प्लस ए नै हो क्या, तर माथिपट्टि केही छैन, यसको मतलब प्लस ए प्लस हुन्छ यहाँ भनेर चाहिँ नभन्न थाल्नु र माइनस हुन्छ यहाँ भनेर नभन्न थाल्नु। यसको अर्थ चाहिँ के, अगर यहाँ केही पनि लेखेको छैन यसको अर्थ चाहिँ के भन्दा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आएको छ। सुन्दै सुन्नु, बाइकको आवाज इग्नोर गर्नु। यसको अर्थ माथि केही पनि नलेख्नुको अर्थ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आएको छ, बुझ्नुभयो नि। र यो हो फाइनल लिमिट। यो 2 आएर यो पनि 2 आएर भने फाइनल लिमिट 2 हुन्छ क्या। यो 2 आएर यो 3 आएर भने फाइनल लिमिट एक्जिस्ट गर्दैन, फाइनल लिमिट एक्जिस्ट गर्दैन। लेफ्ट ह्यान्ड लिमिट एक्जिस्ट गर्छ, राइट ह्यान्ड लिमिट पनि एक्जिस्ट गर्छ, दुईटा यिनी अनइक्वल भएर फाइनल लिमिट चाहिँ एक्जिस्ट गर्दैन, लिमिट एक्जिस्ट गर्दैन। फाइनल लिमिटलाई नै लिमिट भन्ने हो क्या, यसलाई त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भन्छ, फाइनल लिमिटलाई लिमिट भन्ने हो। Limit of the function does not exist if left hand limit and right hand limit are not equal, बुझ्नुभयो कि भएन? सो यही कुरा याद गराउनु थियो। यो कुरा फेरि भन्छु हेर्नु, अगर एउटा फङ्सन यो इक्वेसन सल्भ गर्ने बेला लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर आएन भने त्यो फङ्सनको लिमिट एक्जिस्ट गर्दैन, बुझ्नुभयो कि भएन? सो अब म तपाईँलाई सिकाउँछु एउटा कुनै इक्वेसनलाई सल्भ गरेर होइन कसरी हामीले लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट पत्ता लगाउन सक्छौँ, त्यो कुरा सिक्छौँ। सो ओके let's go. अब यहाँ हेर्नु, मैले तपाईँलाई जस्तो y equal to fx equal to x स्क्वायरकै लागि जाउँ न। पुरानो एप्रोचमा पहिलाको भिडियोहरूमा हामीले कसरी गर्थ्यौँ अरे, त्यही अघि नै देखाएको थियौँ 1.9 1.99 गर्थ्यौँ, अनि ल 2.01 यसरी जान्थ्यौँ, हो कि होइन? यसरी जान्थ्यौँ। अनि यसबाट समथिङ के आउटकम आउँथ्यो। अब क्यालकुलेटर छैन, अब त दिमाग लगाइरहनु पऱ्यो नि त फेरि होइन, आफै सल्भ गरेर बस्नु पऱ्यो नि त। अब हामीले जब यक्समा 1.9 हालिरहेको थियौँ त्यो बेला हामी कुन साइडबाट गइरहेको थियौँ? लेफ्ट ह्यान्ड साइड। हेर्नु है, ध्यान दिएर सुन्नु ल, अब यहाँ दिमाग घुम्छ अहिले फेरि। लेफ्ट ह्यान्ड साइडबाट गइरहेको थियौँ, लेफ्ट ह्यान्ड साइड यो, ठिक छ। जब हामीले 2.01 हाल्यो तब राइट ह्यान्ड साइडबाट गइरहेको थियौँ, राइट ह्यान्ड साइड। राइट ह्यान्ड साइडबाट जानलाई right hand approach, left hand साइडबाट जानुलाई लेफ्ट ह्यान्ड एप्रोच भनिन्छ। लेफ्ट ह्यान्ड साइडबाट नजिक एप्रोच भनेको नजिक जानु हो नि त। लेफ्ट ह्यान्ड साइडबाट नजिक गयो भने left hand approach, right hand साइडबाट नजिक गयो भने राइट ह्यान्ड एप्रोच, ठिक छ। अनि त्यो लेफ्ट ह्यान्ड साइडबाट नजिक जाँदा जुन आउटकम आइरहेको छ त्यसलाई भन्छ लेफ्ट ह्यान्ड लिमिट, र राइट ह्यान्ड साइडबाट जुन जाँदाखेरि जुन नम्बर जुन आउटकम आइरहेको छ त्यसलाई भन्छ राइट ह्यान्ड लिमिट। दुइटै बराबर हो भने मात्र limit of the function exist भनेको थियो है। अब यहाँ ध्यान दिएर सुन्नु ल, अब दिमाग हुन्छ मैले भनिसकेँ फेरि। लेफ्ट ह्यान्ड साइडबाट जाँदाखेरि पहिला सुरु हामी सिक्छौँ लेफ्ट ह्यान्ड लिमिट चाहिँ कसरी पत्ता लगाउने इक्वेसन सल्भ गरेर, ठिक छ। हेर्नु है, जब हामी लेफ्ट ह्यान्ड साइडबाट जान्छौँ त्यो नम्बरको नजिक भने हामीले के गरिरहेको हुन्छौँ याद गर्नु छ, जुन नम्बरको नजिक जानु छ, जस्तै यो केसमा limit x approaches to 2 गरेर राखौँ त हामीले 2 को नजिक गइराखौँ एक्स स्क्वायरको लागि, जुन नम्बरको नजिक जान्छौँ लेफ्ट ह्यान्ड साइडको लागि हेर्दैछु है, राइट ह्यान्ड साइड बिर्सनु है। हामी लेफ्ट ह्यान्ड साइडबाट जाने बेलामा जुन नम्बरको नजिक जान्छौँ त्यो नम्बरबाट अगर 1.9 हालेछौँ भने 0.9 घटाएको हुन्छौँ, अगर 1.99 हालेको भने 0.99 घटाएको हुन्छौँ, अगर अरू कुरै हालेको भने 999 यस्तो खालको घटा हुन्छ। भनेको मतलब के, जो अगर लेफ्ट ह्यान्ड साइडबाट गऱ्यौँ भने जुन नम्बरको नजिक जान्छ त्योबाट एउटा सर्टेन नम्बर घट्दो रहेछ, त्यसलाई मैले यच माने, ठिक छ छैन? मैले यचै मान्नुपर्छ भन्ने छैन, अहिले माने मात्रै हो। सो मोस्ट अफ the time यचै मान्छ। अगर म कुनै नम्बरको नजिक लेफ्ट साइडबाट गइरहेको छु भने म के गर्छु, त्यो नम्बरबाट त्यो एउटा कुनै सर्टेन नम्बर छ क्या त्यो घटाइरहेको छु, बुझ्नुभयो भएन? हो, भनेपछि म के गर्दैछु, जब म 1.9 हाल्दैछु तब 2 माइनस यच यक्समा हाल्दैछु, सुन्नु है ध्यान दिएर। तब के गर्दैछु भन्दा 2 माइनस जुन यच छ त्यो 1.9 हाल्दैछु, हो कि होइन ल भन्नु। त्यो भनेको यचको भ्यालु 0.9 आएको भने त हो नि, यसरी बुझ्दा नि भयो। अथवा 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 हेर्नु है, जब म यक्सको ठाउँमा 1.9 हाल्दैछु, यक्सको ठाउँमा 1.9 हाल्दा हामी यस्तो गर्थ्यौँ नि, एफ 1.9 equal to 1.9 को यसरी होल स्क्वायर गर्थ्यो अनि क्यालकुलेटरमा आउँछ नि एन्सर, याद छ? त्यसै गरी अगर यो 1.9 हाल्दा यो 1.99 हाल्दा यो भने यो लेफ्ट ह्यान्ड साइडबाट एप्रोच गर्दाखेरिको जुन एउटा जेनरल इक्वेसन बन्यो त्यो 2 माइनस यच भयो नि। जेनरल इक्वेसन भनेको सबैको लागि काम गर्ने इक्वेसन। यचमा अगर हामीले 0.19 हाल्यौँ भने यसको एन्सर 1.9 आउँछ, 0.99 हाल्यो भने 1.99 आउँछ। भने चाहिँ 2 माइनस यच चाहिँ के हो? जेनरल, सबैको लागि काम गर्ने क्या, यचमा जुनसुकै भ्यालु हाले पनि यो काम गर्ने इक्वेसन, बुझ्नुभयो कि भएन? सो भनेको मतलब के भन्दा जब हामीले 1.9 हाल्थ्यौँ यसरी तपाईँ यस्तो गर्थ्यौँ भने चाहिँ अब तपाईँले हामीले चाहिँ लेफ्ट ह्यान्ड साइडबाट जान्छौँ भने चाहिँ यक्समा 2 माइनस यच हालेर जानु पऱ्यो, बुझ्नुभयो कि भएन? 2 माइनस यच हालेर अगर हामी त्यो नम्बरको नजिक गयौँ, 2 माइनस यच भनेको अहिलेलाई 2 नि, फेरि यहाँ ए हुन्छ नि, फेरि कुनै एउटा ऱ्यान्डम नम्बर र एफएक्स भन्ने फङ्सन छ भने चाहिँ हामीले अगर लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउनु छ भने के हुन्छ त भन्दा ए माइनस यच भन्ने एउटा सर्टेन नम्बर यक्समा लगेर हाल्नुपर्ने हुन्छ, बुझ्नुभयो कि भएन? So this is the main plot. अनि अगर राइट ह्यान्ड साइडबाट अप्रोच गर्नु छ, हेर्नु है, राइट ह्यान्ड साइडबाट अप्रोच गर्नु छ भने त अहिले म सिकाउँछु। पहिला सुरु लेफ्ट ह्यान्ड साइडबाट एउटा क्वेसन गरेर देखाउँछु। So suppose y equal to x स्क्वायरकै लागि म क्वेसन गर्छु। ल ल मलाई पत्ता आउँछ एफएक्स इक्वल टु यक्स स्क्वायरको लागि लिमिट पत्ता लगाऊ when x equal to 2। यो भनेको जब यक्सको भ्यालु 2 हुन्छ तब लिमिट पत्ता लगाऊ रे। त्यो भनेको डङरङ्ग हालेर यसरी 2 2 हेर्नु, मैले भने अगर लिमिट पत्ता लगाउनु छ भने 2 को भ्यालु लगाएर डङरङ्ग हालिदियो भने limit x tends to 2 x square, न लेफ्ट ह्यान्ड लिमिट न राइट ह्यान्ड लिमिट केही पनि भनेको छैन भने 2 को ल्याएर हालेर 4 भनेर निकालिदिने, बुझ्नुभयो कि भएन? यो 4 आउनुको अर्थ चाहिँ के थाहा छ? लेफ्ट ह्यान्ड लिमिट पनि 4 आयो होला अनि राइट ह्यान्ड लिमिट पनि 4 आयो होला क्या, त्यही भएर फाइनल लिमिट 4 आएको हो, बुझ्नुभयो कि भएन? तर हामीलाई त अहिले के पत्ता लगाउँछ? लेफ्ट ह्यान्ड लिमिट हो। अब दुईवटा लिमिट। अनि अब मलाई भन्नु छ, मैले अब तपाईँलाई सोधेँ के यो फङ्सनको लिमिट एक्जिस्ट गर्छ भने तपाईँ के भन्नुहुन्छ? पहिला सुरु तपाईँ त्यसको लेफ्ट ह्यान्ड लिमिट निकाल्नुहुन्छ, त्यसको राइट ह्यान्ड लिमिट निकाल्नुहुन्छ, अनि दुइटै इक्वल भयो भने yes the limit of this function exist भन्नुहुन्छ, हो कि होइन? एक्ज्याक्टली एक्जाममा आउने त्यही हो क्या, limit of the function exist गर्छ कि गर्दैन भनेर सोध्नुको अर्थ के भन्दा लेफ्ट ह्यान्ड लिमिट निकाल्नु, राइट ह्यान्ड लिमिट निकाल्नु, अगर त्यो इक्वल आयो भने के गर्छ? लिमिट एक्जिस्ट गर्छ। तपाईँले सोचिरहनु भयो होला, अब सोचिरहनु भएको भने मैले तपाईँले पुरानो कुराहरू बिर्सिसक्नुभयो, पुरानो रिभाइज गर्नु, के सोच्न सक्छन् भने मान्छेहरूले यस्तो कुन कन्डिसन हुन्छ जहाँ लेफ्ट ह्यान्ड लिमिट फरक आउँछ र राइट ह्यान्ड लिमिट फरक आउँछ? यस्तो पनि कुनै ग्राफ हुन्छ र भने हुन्छ गाइस। तपाईँलाई मैले अगाडिको 2-3 भिडियो अगाडि नै भनिसकेको छु क्या, त्यो ग्राफै देखाइसकेको छु। यस्तो ग्राफहरू एक्जिस्ट गर्छन् जहाँ लेफ्ट ह्यान्ड लिमिट त्यो ग्राफै छ क्या। तपाईँले यस्तो खालको ग्राफ देख्नु भएको कहिले? यस्तो यहाँबाट यसरी उठेको, ल यस्तो खालको ग्राफ अहिले मैले एक्सप्लेन गरेपछि टाइम हुन्छ फेरि है। सो यो सबै एक्सप्लेन गरेको छु अगाडिको भिडियोहरूमा, तपाईँलाई याद होला लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल नआउने कन्डिसन पनि हुन्छन् क्या। सो अहिले त्यसमा नजान्छु। सो अब यो गर्ने बेला मैले के भनेको थिएँ, लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउनु छ भने के गर्नुपर्छ? लेट हामीले पत्ता लगाउनु पर्ने के लिमिट यक्स एप्रोचेस टु 2 को लागि लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउँछ यक्स स्क्वायर, ओके। सो अब यस्तो कन्डिसनमा पहिला सुरु लेट सेट के होइन, when x equal to चाहिँ जब यक्समा चाहिँ हामीले एउटा 2 लेफ्ट ह्यान्ड लिमिटको लागि माइनस यच हाल्छौँ भने एउटा सर्टेन नम्बर यक्समा हाल्यौँ, 2 भन्दा सानो नम्बर क्या, 1.9 1.9 समथिङ, ओके। भने के हुन्छ, f 2 minus h equal to 2 minus एचको whole square हुन्छ। यो भनेको 2 square minus 2 h 2 h 2 into 2 h plus h square हुन्छ। त्यो भनेको 2 स्क्वायर भनेको 4 माइनस 2 4 h plus h square भयो। ठिक छ, सिम्पल, ठिक छ, ठिक छ, बुझ्यो। अब के गर्नु छ हेर्नु, यसको लिमिट पत्ता लगाउनु हामीलाई के गर्नु थियो भन्नु त, हामीलाई यसको लिमिट पत्ता लगाउनु थियो। हेर्नु त, एफएक्सको लिमिट पत्ता लगाउनु थियो। यक्समा मैले यो हाल्दाखेरि एउटा जुन लिमिट आयो, ए यहाँ यसरी बुझ्नु न, हामीले यक्सको ठाउँमा के हाल्यौँ, 2 माइनस यच हाल्यौँ भनेपछि यक्स टेन्स टु 2 हुँदा गर्नुको सट्टा अब मैले यहाँ यच आइसकेपछि त यहाँ लिमिट यक्स टेन्स टु 2 को सट्टा त यक्समा त के हाल्यो त 2 माइनस यच भनेपछि 2 minus h tends to 2 भन्नु पऱ्यो। अब बुझ्नुभयो कि भएन? भनेपछि अब यो गर्दा यो 2 उता जान्छ अनि 2 माइनस 2 भनेको 0 हुन्छ। यो भनेको limit h tends to 0 minus h tends to 0 हुन्छ, त्यो माइनस उता जान्छ डिभाइड हुन्छ, यच टेन्स टु 0 भयो। इक्वल के हुन्छ यच टेन्स 0, अनि के हुन्छ यहाँ 4 minus 4 h plus h square. ठिक छ। यो अब यो लिमिट पत्ता लगाउनु भनेको नै लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउनु होइन। कसरी हो नि त्यो? किन भन्दा के पत्ता हामीले के पत्ता लगाउँछ, यच टेन्स टु 0 को लागि लिमिट पत्ता लगाउँथ्यो। यच टेन्स टु 0 भनेको के हो भन्दा यच टेन्स टु 0 भनेको x minus 2 tends to 0 त हो नि, बुझ्नुभयो भएन? यच टेन्स टु 0 भनेको x minus 2 tends to 0 त हो।
ए 2 minus x tends to 0 त हो, 2 minus x tends to 0 त हो, 2 minus x tends to 0 होइन, 2 minus x tends to 0 हो। त्यो भनेको माइनस कमन आउँदा x minus 2 tends to 0, यो भनेको x minus 2 tends to 0 त हो होइन, त्यो भनेको x tends to 2 नै हो। यो भनेको हामीले यही क्वेसनको लागि सल्भ गर्यो, त्यही भएर यो लेफ्ट ह्यान्ड लिमिटले पत्ता लगाउँछ, त्यही भएर यो पत्ता लगाउनु र यो पत्ता लगाउनु बराबर भयो क्या, त्यही भएर उस्तै भयो, बुझ्नुभयो भगवान्। सो अब यसलाई पत्ता लगाउनु सिम्पल छ, लिमिटको फर्स्ट रुल भ्यालु हालिदिने, 4 minus 4 into 0 plus 0 को square 0 0 4, answer 4। Left hand limit के आयो 4, लेफ्ट ह्यान्ड लिमिट 4 आयो। अब राइट ह्यान्ड लिमिट पनि, अब राइट ह्यान्ड लिमिट कसरी पत्ता लगाउने, जब लेफ्ट ह्यान्डको लिमिट पत्ता लगाउँथ्यो तब 2बाट एउटा यच भन्ने नम्बर घटाउँथ्यौँ, अब राइट ह्यान्ड लिमिट पत्ता लगाउनु त 2 भन्नेमा एउटा यच भन्ने नम्बर जोडिदिन्छौँ, सक्यो त कुरो। अब राइट ह्यान्ड लिमिट पत्ता लगाउनु, लेफ्ट ह्यान्ड लिमिट याद गर्नु है, लेफ्ट ह्यान्ड लिमिट के आयो 2 आयो, यो के आयो 2 आयो। अब right hand limit, limit x approaches 2 को लागि प्लस यक्स स्क्वायरमा के हुन्छ त ल, गर्मीले मरिन्छ। ओके, यसको ठाउँमा के गर्नु, अब के गर्नुपर्छ मैले x when x equal to x के अरे 2 प्लस यच समथिङ, ओके भने यफ 2 प्लस यच के हुन्छ भन्दा 2 प्लस यचको होल स्क्वायर, यो भनेको 4 plus 4 h plus h square, यो भनेको यसको लागि लिमिट पत्ता लगाउनु हो। अब हेर्नु मैले यक्सलाई त केमा यक्स टेन्स टु 2 पत्ता लगाउँछ, यक्सलाई त 2 प्लस यच भन्छ, 2 plus h tends to 2 पत्ता लगाउँछ, 2 2 काटिन्छ, यो भनेको limit h tends to 0 नै भयो यो अन्तिममा। अनि यो भ्यालु हाल्दाखेरि के हुन्छ 4, पहिला एक स्टेप गरौँ, प्लस यच स्क्वायर हुन्छ, यो भनेको भ्यालु हाल्दाखेरि 4 प्लस 4 इन्टु 0 प्लस 0 को स्क्वायर, यो भनेको एन्सर 4 आउँछ। राइट ह्यान्ड लिमिट के आयो, ए यो 4 आएको थियो अघि नै बिर्सेँ मैले, राइट ह्यान्ड लिमिट पनि के आयो 4 आयो। भनेपछि the limit of this function will be, limit of this function will be x square, no plus no minus, total है, total limit will be 4 and the limit of this function exist. बुझ्नुभयो कि भएन, एक्जिस्ट गर्छ। ओके, सो यही थियो, यही थियो, मेनै यही थियो, मेनै यही थियो। ओके, सो अब एउटा क्वेसन म तपाईँलाई गराउँछु, आजलाई त्यति नै गर्ने हो, भोलि हो कम्प्लिकेटेड क्वेसन डिल गर्ने चाहिँ, बुझ्नु भने सबै कुरा आज गराइदियो भने मजा किरकिर आउँछ। यसको लागि एट एक्स इक्वल टु 2 को लागि लिमिट पत्ता लगाउने, यो भनेको के पत्ता लगाऊ भन्दा लिमिट, ए लिमिट एक्जिस्ट गर्छै गर्दैन पत्ता लगाऊ भने, left hand limit right hand limit पत्ता लगाऊ भने लिमिट चाहिँ एक्जिस्ट गर्छै गर्दैन। एक्स टेन्स टु 2 को लेफ्ट ह्यान्ड लिमिट के हुन्छ पत्ता लगाऊ, के को लागि 1 minus x minus 2 equal to, अहिले यसलाई छोड्यो, लेट गर्न त्यही गर्ने हो, यक्सलाई के मान्ने 2 को लागि पत्ता लगाउँदा 2 माइनस यच मान्ने एउटा नम्बर लेफ्ट ह्यान्ड लिमिटको लागि हो। त्यो भनेको के हुन्छ f 2 minus h equal to 1 by के अरे एकछिन है, यक्सको ठाउँमा 2 माइनस यच होइन, 2 माइनस यच माइनस 2 छँदैछ है, फेरि यो 2 र यो 2 काटिन्छ, के हुन्छ माइनस 1 बाई यच हुन्छ हो। अब के यसको लागि लिमिट गरेर यक्स टेन्स टु 2 भन्दाखेरि 2 लिमिट यो हुन्छ, यो के हुन्छ, यो के को लागि हुन्छ, जस्तो यक्स टेन्स टु 2 को लागि यसलाई सल्भ गर्दा यता आइपुग्यो भनेपछि ए एकछिन यक्स टेन्स टु 2 थियो, अब यक्सको ठाउँमा 2 माइनस यच हाल्ने हो क्या अघि नभए जस्तै 2 टेन्स टु 2, 2 2 काटिन्छ, minus h tends to 0, यो भनेको यच टेन्स टु 0, बुझ्नुभयो त्यो भनेको के limit h tends to 0 के आयो 1 बाई यच आयो, 1 बाई 0 भनेको के हुन्छ इन्फिनिटी हुन्छ, बुझ्नुभयो कि भएन? लिमिट लाग्दा 1 बाई 0 भनेको इन्फिनिटी हुन्छ। सो लेफ्ट ह्यान्ड लिमिट के आयो इन्फिनिटी आयो। Let's see right hand limit के आउँछ, यसको एन्सर के हो, ए ओके ओके एन्सर देखाएन है। Let's go right hand limit, let's see x tends to 2 from right side x minus 2 equal to, A solve गरेको देखाउनु पर्छ नि फेरि एक्जाममा, मैले मेटाएको चाहिँ मेटिदिनु होला नि फेरि है। Let's see when x equal to 2 plus h, ठिक छ, जोडिदिने एफ 2 प्लस एच के हुन्छ 1 by 2 plus h plus 2 A minus 2, 2 2 काटिन्छ जे गरे पनि 1 बाई एच, यो भनेको लिमिट फेरि त्यो यक्सको ठाउँमा के हाल्ने 2 प्लस एच हाल्ने, 2 plus h tends to 2, त्यो भनेको limit h tends to 0 नै भयो, त्यो भनेको के आयो 1 बाई एच नै आयो। ए wait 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 guys, त्यहाँ मिस्टेक गरेँ, यो के आयो 1 बाई 0 इन्फिनिटी आयो, दुइटै इन्फिनिटी आयो होइन। एक मिनट गाइज, मैले त्यहाँ गल्ती गरेको छु एउटा सानो, मैले अहिले रियलाइज गरेँ त्यो कुरा, यहाँ हेर्न हेर्न मैले गल्ती गरेँ है, सुन्नु। यसलाई सल्भ गर्दाखेरि के आइपुगिसकेको थियो अरे लिमिट, हेर्नु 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 म भन्छु, यो चाहिँ के यच टेन्स टु 0 भइसकेको थियो हो, तर त्यहाँ नेगेटिभ 1 बाई एच थियो, याद छ तपाईँलाई हो। भनेपछि यो के हुन्छ थाहा छ, यो जस्तो यो नेगेटिभ बाहिर निकाल्न मिल्छ, नेगेटिभ यो भनेको त नेगेटिभ 1 बाई एच भनेको त नेगेटिभ 1 इन्टु 1 त हो नि, नेगेटिभ 1लाई बाहिर निकाल्दाखेरि यहाँ नेगेटिभ 1 बाहिर आउँछ, यहाँभित्र 1 बाई एच हुन्छ हो। अब 1 बाई एच भनेको इन्फिनिटी भयो नि, हो कि, त्यो भनेको नेगेटिभ 1 इन्टु इन्फिनिटी, यो भनेको नेगेटिभ इन्फिनिटी हो है, बुझ्नुभयो कि भएन? अथवा सर्टकटमा भन्नुपर्दा अघि नै हाम्रो के आएको थियो लिमिट यच टेन्ड्स टु जिरोको लागि नेगेटिभ 1 बाई यच आएको थियो, त्यो भनेको नेगेटिभ इन्फिनिटी हो। नेगेटिभ इन्फिनिटी र यो पोजिटिभ इन्फिनिटी दुइटा इक्वल छ? छैन। त्यही भएर limit of this function does not exist. बुझ्नुभयो भएन? ओके, thank God record भयो। सो यो थियो। यसरी चाहिँ हामीले के गरेको छौँ त भन्दा चेक गर्न सक्छौँ आखिर एउटा फङ्सनको लिमिट एक्जिस्ट गर्छ। अब म तपाईँलाई एउटा होमवर्क दिन्छु, तपाईँ त्यो ट्राई गरेर आउनु। भोलिबाट हामी अलिकति कम्प्लिकेटेड यसै क्वेसनहरू डिल गर्छौँ र भोलि I guess हाम्रो लिमिटको यो वाला पोर्सन पनि सकिन्छ र पर्सि हाम्रो सुरु हुन्छ एउटा नयाँ लास्ट टपिक 11 क्लासको लेभललाई, र त्यहीँबाट हाम्रो त्यो टपिक सकिसकेपछि लिमिट सकिन्छ। हामी त्यसपछि जम्प हान्छौँ डेरिभेटिभमा। ओके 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 बुझ्यो। सो ठिक छ। अब हामी क्वेसन, म तपाईँलाई एउटा क्वेसन दिन्छु है त, limit f x equal to, try गरौँ ल। यो मैले भनिसकेँ है, क्वेसन हेर्दा गाह्रो देखिन्छ, तपाईँको पर्सपेक्टिभ मात्रै चेन्ज गर्नुपर्ने हुन्छ क्या क्वेसनलाई गर्ने, बुझ्नुभयो नि? सो यो क्वेसन अब तपाईँले हेर्नु, म एउटा कुरा भन्छु, यो क्वेसनमा धेरै तरिकाले सल्भ गर्न सक्छु। मैले दुईवटा तरिकाले पत्ता लगाएको छु, बुझ्नुभयो भएन? म तपाईँलाई एउटा हिन्ट चाहिँ दिन्छु ल। यसमा हेर्नु है, म यो तरिकाले, यो तरिकाभन्दा छोटो तरिका है, मैले अहिले भन्न गइरहेको भन्दा सिम्पल एउटा तरिका छ, त्यो म अहिले भन्दिनँ, नेक्स्ट भिडियोमा भन्छु। यसमा तपाईँले यस्तो गर्न सक्नुहुन्छ, यस्तो पनि गर्न सक्नुहुन्छ, यसलाई क्युब गरेर होल क्युब गर्न सक्नुहुन्छ, यसलाई 3 3 9 हुन्छ, माइनस 4 क्युबको होल क्युब गर्न मिल्छ, whole divide by x minus 4 लेख्नु मिल्छ। ए क्युब माइनस बी क्युबमा खोल्नु के आउँछ, A minus B A square AB plus B स्क्वायरमा आउँछ। त्यसपछि फेरि त्यसबाट फेरि एक x cube minus 4 cube आउँछ, त्यसरी खोल्नु अनि एक्स माइनस 4 र एक्स माइनस 4 काटिन्छ, त्यसमै फर्दर सल्भ गर्न सकिन्छ। वाउ, ए अँ यसमा गर्नु हो, त्यसरी जान मिल्छ है, नमिल्ने होइन, तर म तपाईँ जानु, यसरी जानु, एन्सर निकाल्नु, बुझ्नुभयो नि? तपाईँको गोल एन्सर निकाल्ने, नयाँ कुरा पत्ता लगाउने, बुझ्नुभयो भएन? सो यसलाई गर्ने सिम्पल तरिका हो। मैले भनेको थिएँ पहिला पनि, क्वेसन नि हामीले यति कुरा सिकिसकेका हुन्छौँ एक पोइन्टमा, जब हामीले सिम्पल देखिने क्वेसन पनि कम्प्लिकेटेड तरिकाले दिमागमा आउन थाल्छौँ क्या, बुझ्नुभयो? हुन त कतिलाई बुझिसक्यो होला यहाँ के गर्ने भनेर, ठिक छ ठिक छ। सो यही छ। यसमा गर्नु चाहिँ के छ, okay, does limit of this function exist? ल, यो क्वेसनको एन्सर तपाईँ पत्ता लगाउने ट्राई गर्नु। आजलाई यति नै गरौँ, नेक्स्ट भिडियोमा यसको एन्सर पनि दिन्छु र यसको कम्प्लिकेटेड क्वेसनहरू डिल गर्छौँ। सो यही छ आजको भिडियो। नमस्कार, नेपाल।